वीरेन्द्रको कुरा गरौँ न, वीरेन्द्र भनेको संसारकै असल मान्छे हो,
हो,
इमान्दार मान्छे हो, इमान्दार असल मान्छे, साध्यै दिलदार मान्छे, के गरौँ भन्ने मान्छे, मेहनती।
शालीन सौम्य राजा भनेर उहाँलाई उहाँसँग हजुरले बढी काम।
18 घन्टा काम गर्थेँ, 5 घन्टा 6 घन्टा, म त 3 घन्टा मात्रै सुत्थेँ, 5-6 घन्टा मात्रै सुतेर पनि यति खट्ने। अब म चाहिँ दरबारमा त होइन कि बाहिर बाहिर खट्नुमा त म फिल्डमा चाहिँ धेरै म खटेँ कि। त्यस्तो मेहनती मान्छे, कसैलाई नबिजाउने मान्छे। अब तैपनि ती राजा थिए, खुसी थिएनन् के।
हो,
मैले भने तिनी खुसी नहुने, जस्तो म राजा भयो भने त मलाई मेरो श्रीमतीले खत्तम बनाउँछ, उसको इच्छा। अहिले म सामान्य मान्छेले त मेरो श्रीमतीको इच्छा पुरा गर्न सक्दिनँ, छोरा छोरी यतापट्टि। अहिले राजाको चाहिँ के छ थाहा छ? राजा, श्रीमती, परिवार, अनि भाइ भारदार, नातेदार, चाकरीदार, ए 50 के अरे 3 करोड मान्छेको 3 खरब, यो यसको इच्छा, यसको इच्छा, यसको इच्छा, इच्छा पुरा गर्दा गर्दा राजाको जम्मा 8 घन्टा समय हुन्छ, 10-12 घन्टा सुत्नु पर्यो, खानु पर्यो, फेरि 4 पटक लुगा फेर्नुपर्छ, अनि गर्नु पर्यो, केस कोर्नु पर्यो, यताउता मैले हेरेँ कि अब चेन्ज गर्नु पर्यो, हग्नु पर्यो, मुत्नु पर्यो, मान्छे हो, खानु पर्यो, अनि नमस्ते खानुलाई पनि अहिले मै पनि यसो ठुलो मान्छे हेर्दा नमस्ते खाने फुर्सद छैन। अनि फेरि मान्छेले नमस्ते गर्नु पाएन भने एकलाई पख्लास मुर्दार तँलाई मैले। ज्ञानेन्द्र शाह मान्छे हुनुहुन्छ, राजा होइन भन्छु म। मैले त राजकुमार हुँदा भेटेको होइन, राजा हुँदा भोगेको पनि। त्यस कारणले गर्दाखेरि उहाँलाई मान्छे
राजा र हिन्दू राष्ट्र नहुँदा देश कमजोर भयो, राष्ट्रियता कमजोर भयो भन्ने हो, सत्य के हो?
अब कमजोर हुन्छ, कमजोर भयो होइन, अहिले त शक्तिशाली छ,
ए भयो भने कमजोर हुन्छ भने?
कमजोर हुन्छ, 100% कमजोर हुन्छ। किनभने सनातनमा गएर पुरातनमा गएपछि त एआई त जिरो हुन्छ नि त, वैज्ञानिकहरू त जेलमा जान्छन्।
तर राजावादीहरू त राजा हुँदाखेरि, यो देश हिन्दू राष्ट्र हुँदाखेरि यो देशको स्वाभिमान ठुलो थियो भन्छन् त
कहाँ स्वाभिमान थियो? म हो त्यसको सबभन्दा हाली मुहाली गरेर खाने मान्छे मै हो।
राजाकालमा, होइन?
राजाकालमा 4वटा तकमा पाउने कति कति को हुन्छ मान्छे हो के? मैले भने मान्छेले ठुलो फुर्ती नगरे हुन्छ के? मान्छेले अब त्यस बेलाको नजान्ने, अहिले एआईको जमानामा नजान्ने मान्छे कोही पनि छैन कि अहिले फुर्ती नलाउँ भन्छु के। शक्तिशाली राजा ज्ञानेन्द्र आइहाल्यो भने 10 वर्षभित्रमा 2 लाख मान्छे मरेर फेरि चेन्ज आइहाल्छ। डेमोक्रेसी त त्यो त मान्छेको समानताको ऊ हो नि त, समानताको जग हो नि त।
आइहाले पनि 10 वर्ष टिक्लान् र 10 वर्ष टिक्लान् र आइहाले पनि
बढीमा त्यति हो, तर 2 लाख मान्छे मर्छ, किनभने त्यो 10 वर्ष पनि टिक्दैन कि। समानताको जग नै लोकतन्त्र हो त। सम्भावनाहरू धेरैभन्दा धेरै मान्छेहरू चाहिँ यहाँ उत्पादनशील, धन कमाउने, ब्रेन कमाउने, आविष्कार गर्ने, इनोभेसनको कुराहरू गरिदिएको भएदेखि डेमोक्रेसी जान्थ्यो, सायद खोपीको राजा भइहाल्थ्यो, सघाउँथ्यो नि, सँगै गरौँ न भनेर चाहिँ जान्थ्यो होला, ढुङ्गा बोक्नु जान्थ्यो होला राजा। आज कहाँ गएका छन् राजा, चाहिँ कुलो बनाउनु गएको छ अरे राजा, ठिक छ ल, प्रधानमन्त्रीले सघाउँदैछ अरे राजा, होइन, आज कहाँ जाँदैछ अरे, त्यस्तो भनेर मान्छे जस्तो भएर काम गर्दै त महाराज खडु प्रभु प्रभु सरकार विष्णुको अवतार भइसिन्छ भनेर त्यो घिवेहरूले चाहिँ तेलेहरूले चाहिँ गर्दै गरेपछि त मै पनि घरिघरि के तपाईँ त भगवान् रूपी भन्छ, घरिघरि त्यसो हेर्छु कि भगवान् रूपी भनेर।
सँगै जानु भएको छ।
विज्ञान जानेपछि त भगवान् हुँदै हुँदैन नि, होइन र? धर्म हुँदै हुँदैन, होइन?
संस्कार रहन सक्छ,
संस्कार त त्यो सानोतिनो होइन, सानोतिनो त्यो जस्तो भनौँ न अब त्यो, तर 100 वर्षभित्रमा केही पनि रहँदैन, जम्मै न्यू कल्चर के,
संस्कार रहन सक्छ, धर्म चाहिँ नेचरले त आफ्नो रूप त फेरि नै रहेको छ, कसैको दबाब प्रभाव छैन।
बस त्यही त भयो। अनि त्यसमा हामी समायोजन भएनौँ, त्यसको गतिमा गएनौँ भने त हामी त खत्तम भइहाल्छ नि, विलाप हुन्छ।
हो, हामी नै पछि पर्छौँ, पछि पर्छौँ।
त्यो हिन्दुस्तानको मलाई जहाँसम्म लाग्छ उनीहरूको हिन्दूहरूको इच्छा नेपाललाई हिन्दू राष्ट्र बनाउनु गलत होइन, तर नेपालीले बुझ्नु पर्यो नि त, नेपालीले बुझ्ने हो के। अब बनाउँछन् भने म त मान्दिनँ, किन म त के धर्म नै हुनु हुँदैन भन्ने मान्छे, भगवान् छैन धर्म हुनु हुँदैन भन्ने मान्छे।
होइन।
भारतको दुईटा इन्ट्रेस्ट चाहिँ, अब सरकारको इन्ट्रेस्ट चाहिँ हामीतिर नजिक होस्, नेपाल भनेको त्यो स्वाभाविक हो, उसले चाहनु सबै कुरा।
भनेको सत्ताधारी बीजेपी भन्नु खोज्नु भयो।
तर अर्को इन्ट्रेस्ट चाहिँ त्यहाँ हिन्दूहरू धेरै छन् होइन, कम्तीमा पनि एउटा हिन्दू राष्ट्र हो भने हाम्रो नेपाल भारतमा बनाउने कोसिस गर्यो बीजेपीले होइन, सकेन, सक्दैन पनि, त्यहाँ गाह्रो छ। त्यस कारणले नेपालमा बन्यो भने एउटा हिन्दू राष्ट्र छ भनेर चाहिँ त्यो सनातनीहरूको जो छ विचार छ त्यो चाहिँ हो। तर त्यो त हाम्रो लागि त अभाव सिद्ध छ नि त। त्यस कारणले जसले प्रयास गर्छ, जो हिन्दू नै भए पनि भोलि मलाई जहाँसम्म लाग्छ 50 वर्षभित्रमा कुनै पनि धर्म रहँदैन। एआई चाहिँ विशेष गरेर एजिआईको अवस्था आयो भने अब कुनै ठाउँमा कोही नजान्ने पनि हुँदैन। कहीँ जान्ने भइसकेपछि विज्ञान जानेपछि त भगवान् हुँदै हुँदैन नि, होइन र? धर्म हुँदै हुँदैन
संस्कार रहन सक्छ,
होइन। संस्कार त त्यो सानोतिनो होइन, सानोतिनो त्यो जस्तो भनौँ न अब त्यो, तर 100 वर्षभित्रमा केही पनि रहँदैन, जम्मै न्यू कल्चर।
संस्कार रहन सक्छ, धर्म चाहिँ
के कल्चर भनेकै संस्कृति भनेकै विकृति हो के, पुरानो सनातन हो के, त्यो भनेको त एकदमै पछि जानु हो। त्यस कारणले कल्चर त दिनै पछि नयाँ बनाउँदै लानुपर्छ नि। हामीले सबै खानाको कल्चर फरक छ, ड्रेसको कल्चर फरक छ, मेटेरियल उही हो होइन, तर डिजाइन
होइन। समयले जुन हजुरले भन्नुभयो नेचरले त आफ्नो रूप त फेरि नै रहेको छ, कसैको दबाब प्रभाव छैन,
बस त्यही त। अनि त्यसमा हामी समायोजन भएनौँ, त्यसको गतिमा गएनौँ भने त हामी त खत्तम भइहाल्छ नि, विलाप हुन्छ।
हो, हामी नै पछि पर्छौँ, पछि पर्छौँ।
त्यो भनेको धार्मिक हुनु, भगवान्मा जानु, विश्वासमा जानु भनेको त, र संस्कृतिमा जानु, परम्परामा जानु भनेको त पछि जानु हो नि त।
ठिक छ, कोही अब व्यक्तिगत रूपमा
होइन, त्यो कसैले गर्छ त्यो त उसले मन उसको कुरा हो।
त्यो पर्छ, उसको कुरा भयो, तर एउटा राष्ट्रले कुनै धर्म, कुनै वंश, कुनै वंशतन्त्र भनौँ होइन, कुनै जातिलाई चाहिँ एउटा आफ्नो नेसन मान्छ भने त्यो चाहिँ स्वीकार्य हुँदैन भन्ने हो।
मुख्य कुरो सबैको लागि चाहिँ एउटा नियम हुनुपर्छ के। जसरी ऐन कानुन छ नि अहिले, म कानुन त मान्दिनँ त्यो, तर नियम चाहिँ बनाउनु पर्छ कि जुन अहिलेको लागि व्यवहारिक हुन्छ। अहिलेसम्मको कानुन त जम्मै राजाको हो नि त, कुनै मानवीय छँदै छैन, सबै मान्छे जेल जान्छन्, सबै जान्छन् होइन। तर यो कुरा चाहिँ अब सुधार हुनुपर्छ। र हिन्दुस्तानको मलाई जहाँसम्म लाग्छ उनीहरूको हिन्दूहरूको इच्छा नेपाललाई हिन्दू राष्ट्र बनाउनु गलत होइन, तर नेपालीले बुझ्नु पर्यो नि त। नेपालीले बुझ्ने हो के, अब बनाउँछन् भने म त मान्दिनँ, किन म त के धर्म नै हुनु हुँदैन भन्ने मान्छे, भगवान् छैन धर्म हुनु हुँदैन भन्ने मान्छे
होइन, अहिले पनि डाक्टर साहब हामीले व्यवहारिक रूपमा हेर्ने हो भने चाहे संविधानमा जे लेखेको भए पनि अहिले हामीले व्यवहारिक रूपमा हेर्ने हो भने चाहे सरकारदेखि लिएर राष्ट्र प्रमुख राष्ट्रपतिदेखि लिएर एउटा सामान्य एउटा निम्नवर्गीय परिवारको फ्यामिली हेर्ने हो भने त त्यही संस्कार हामीले देखिरहेछौँ नि।
होइन। कानुन त राजाको छ त त्यही त हो नि, धार्मिक त छ नि। अहिले जे जति परम्परा कानुन नियम सबै धार्मिक छ, सबै धार्मिक छ नि। गाई खान नपाउने, अब यो गर्नु नपाउने, त्यो गर्नु नपाउने, अश्लील श्लील नियम सबै कुरा त धार्मिक छ के। तर त्यो त सबै त्यही भएर त गरिब छौँ। एआईमा जानुपर्ने धार्मिक भएपछि त काउन्टर प्रोडक्टिभ भयो कि भएन?
अब कसरी पनि विश्लेषण गर्छन् भने अब विद्वान भनिएकैहरूले पनि उनीहरूको तर्क के छ भने नेपाल अहिले जुन धाराशायी अवस्थामा आयो, जुन राष्ट्र कमजोर भयो, हाम्रो राष्ट्रियता सार्वभौमिकता कमजोर भयो, यसको कारण भनेको राजा नहुनु, हिन्दू राष्ट्र नहुनु भनेर पनि कतिपय विद्वान भनिनेहरूले पनि त्यसरी विश्लेषण गर्छन्। डाक्टर साहब, त्यो कतिको सत्यता छ?
उहाँहरू विद्वानहरू मान्छे हुनुहुन्छ, मेरो सम्मान छ, म विमति राख्छु। किनभने राजा भनेको पुरातन हो होइन, रिग्रेसिभ पनि भन्छ नि, पुरातन सनातन र चाहिँ पछाडि हो होइन। म चाहिँ भन्छु विज्ञान भनेको प्रमाण हो, अनि राजा भनेको पुरातन सनातन र विश्वास हो। यता विज्ञान भनेको प्रमाण हो, एआई भनेको त प्रमाणको सुपर प्रमाण हो र नयाँ बाटो हो। राजा पुरानो बाटो हो र अबको बाटो विज्ञान हो र एआई हो, त्यो नयाँ बाटो हो। अब उहाँहरू तपाईँले विद्वान भन्नुभयो, मेरो सम्मान छ, को हो थाहा छैन, म विद्वान होइन, म त सामान्य हलीगोठाला हो होइन। मलाई तपाईँले डाक्टर भन्नुभयो भने डाक्टर होइन के, विज्ञ भन्छ, म विशेषज्ञ हुँदैन, केही त जान्दिनँ। अहिले मैले यो च्याटबाट 14 घन्टा पढ्छु, सानो सानो हिसाब विज्ञानहरू यसो हेर्दैछु, बल्ल अलिअलि मैले त पढ्नु त 25 वर्ष पढेको होला, केही संसारभरि यति घोकेर 3 किलो प्रमाण विश्वविद्यालयहरूमा पढेर प्रमाणपत्र चाहिँ लिएर ढाँटेर खाए पनि जान्ने त केही पनि होइन।
होइन, संसारका नामी विश्वविद्यालयमा
तपाईँहरूले मलाई कहिले अघि भन्नुभयो डाक्टर यहाँ उहाँ केही होइन कि म चाहिँ वास्तवमा अहिले बल्ल थोरै बुझ्दैछु र मैले बुझेको कुरा मात्रै राखेको। अब कसले कसलाई केही कसैलाई म रिसाउँदिनँ, कोहीसँग दोष दिन्न, कसैलाई शङ्कै गर्दिनँ, डाहा पनि गर्दिनँ। म जे जान्दछु त्यो चाहिँ फ्याट्टै भन्ने। अब ज्ञानेन्द्र शाह मान्छे हुनुहुन्छ, राजा होइन भन्छु म। मैले त राजकुमार हुँदा भेटेको होइन, राजा हुँदा भोगेको पनि। त्यस कारणले गर्दाखेरि उहाँलाई मान्छे
राजा र हिन्दू राष्ट्र नहुँदा देश कमजोर भयो, राष्ट्रियता कमजोर भयो भन्ने हो, सत्य के हो?
अब कमजोर हुन्छ, कमजोर भयो होइन, अहिले त शक्तिशाली छ,
ए भयो भने कमजोर हुन्छ भने?
कमजोर हुन्छ, 100% कमजोर हुन्छ। किनभने सनातनमा गएर पुरातनमा गएपछि त एआई त जिरो हुन्छ नि त, वैज्ञानिकहरू त जेलमा जान्छन्।
तर राजावादीहरू त राजा हुँदाखेरि, यो देश हिन्दू राष्ट्र हुँदाखेरि यो देशको स्वाभिमान ठुलो थियो भन्छन् त
कहाँ स्वाभिमान थियो, म हो त्यसको सबभन्दा हाली मुहाली गरेर खाने मान्छे मै हो।
राजाकालमा, होइन?
राजाकालमा चारवटा तकमा पाउने कति कति को हुन्छ मान्छे हो के? मैले भने मान्छेले ठुलो फुर्ती नगरे हुन्छ के? मान्छेले अब त्यस बेलाको नजान्ने, अहिले एआईको जमानामा नजान्ने मान्छे कोही पनि छैन कि अहिले फुर्ती नलाउँ भन्छु के।
अब थोरै म अन्त्यतिर गरिहालौँ यो अलिकति। सायद तपाईँ अब राजतन्त्र कालमा उहाँहरूसँग निकै सङ्गत गरेको, त्यो बेला जागिर खाएको, राजाकालमा चाहिँ मोज गरेको भएको भएर त्यो थोरै चाहिँ त्यो राजतन्त्र कालको अब हामीले त अब त्यति धेरै प्रत्यक्ष नभोगे पनि होइन, अब एउटा उमेरमा थियौँ होइन।
म जतिको मोज गर्ने को थियो र राजतन्त्र?
अब अहिलेको जुन यो न्यू जेनेरेसन छ जसले राजतन्त्र काल भोगेन होइन, देखेन, राजाहरूको शासन देखेन, उनीहरूका युवराजहरूको शासन देखेन, न त्यसको हिस्ट्री पढ्न उनीहरूलाई अल्छी लाग्छ।
होइन, बाउले भनेको छ नि, आमाले भनेको छ, त्यही त हो नि त्यो।
त्यो भने भए त सडकमा आउँथेनन् होला।
अन्त अहिले चन्दा उठाउने तिनीहरू त छन्, छोराछोरी त हुन् नि।
ए
धर्म राजाको भनौँ न बाउआमा र धर्मको कारणले चाहिँ कतै घिउ पाइहाल्छ कि भनेर उनीहरूले त्यो भनेको विज्ञान थाहा छैन, थाहा पाए जस्तो गर्छन्।
लागिरहेको भन्छन्
अनि धर्मको नाममा अनि युवाहरू नै लागेको छ नि अहिले पैसा उठाउनलाई त। त्यस कारणले त्यो
त्यो अलिकति अनुभव हजुर, त्यो जस्तो यहाँले राजतन्त्र कालमा काम गर्दाखेरि राजाहरूसँग होइन, दरबारसँग या त्यो बेलामा सरकारमा रहेर काम गर्दाखेरिको अलिकति अनुभव कस्तो थियो? खास गरी राजाको स्वभाव, उनीहरूले गर्ने
होइन। तपाईँले वीरेन्द्रको कुरा गरौँ न, वीरेन्द्र भनेको संसारकै असल मान्छे हो,
हो,
इमान्दार मान्छे हो, इमान्दार असल मान्छे, साध्यै दिलदार मान्छे, के गरौँ भन्ने मान्छे, मेहनती।
शालीन सौम्य राजा भनेर भन्छन्। उहाँसँग हजुरले बढी काम
18 घन्टा काम गर्थेँ, 5 घन्टा 6 घन्टा, म त 3 घन्टा मात्रै सुत्थेँ, 5-6 घन्टा मात्रै सुतेर पनि यति खट्ने। अब म चाहिँ दरबारमा त होइन कि बाहिर बाहिर खट्नुमा त म फिल्डमा चाहिँ धेरै म खटेँ कि। त्यस्तो मेहनती मान्छे, कसैलाई नबिजाउने मान्छे। अब तैपनि ती राजा थिए, खुसी थिएनन् के।
हो
मैले भने तिनी खुसी नहुने, जस्तो म राजा भयो भने त मलाई मेरो श्रीमतीले खत्तम बनाउँछ, उसको इच्छा। अहिले म सामान्य मान्छेले त मेरो श्रीमतीको इच्छा पुरा गर्न सक्दिनँ, छोरा छोरी यतापट्टि। अहिले राजाको चाहिँ के छ थाहा छ? राजा, श्रीमती, परिवार, अनि भाइ भारदार, नातेदार, चाकरीदार, ए 50 के अरे 3 करोड मान्छेको 3 खरब, यो यसको इच्छा, यसको इच्छा, यसको इच्छा, इच्छा पुरा गर्दा गर्दा राजाको जम्मा 8 घन्टा समय हुन्छ, 10-12 घन्टा सुत्नु पर्यो, खानु पर्यो, फेरि 4 पटक लुगा फेर्नुपर्छ, अनि गर्नु पर्यो, केस कोर्नु पर्यो, यताउता मैले हेरेँ कि अब चेन्ज गर्नु पर्यो, हग्नु पर्यो, मुत्नु पर्यो, मान्छे हो, खानु पर्यो, अनि नमस्ते खानुलाई पनि अहिले मै पनि यसो ठुलो मान्छे हेर्दा नमस्ते खाने फुर्सद छैन। अनि फेरि मान्छेले नमस्ते गर्नु पाएन भने यसलाई पख्लास मुर्दार तँलाई मैले नमस्ते गरेर मैले विश्वास गरेर बोलाएको। म चाहिँ अहिले फेसबुकमा 2-4 हजार मान्छे छन्, उनीहरूसँग बोल्नु चाहन्छन् कि उनीहरूको जिज्ञासा पुरा हुन्छ। मलाई फुर्सद छैन त के गर्नु, समय हो कि बर्बाद त। त्यस कारणले राजा हुनु, ठुलो मान्छे हुनु
भनेपछि जस्तो अब अघि हजुरले भन्नुभयो राजा वीरेन्द्र चाहिँ साह्रै असल होइन, जनता आफ्नो काम कर्तव्यप्रति चाहिँ एकदमै अब यहाँले सङ्गत पनि गर्नुभयो, तर जनताले पनि अधिकांश जनताले राजा महेन्द्र र वीरेन्द्रलाई अलि बढी नोटिस गर्ने, अलि बढी
धेरै राम्रो मान्छे, धेरै राम्रो। होइन महेन्द्र सुन्नुहोस्, अब महेन्द्रको पालामा म अब भएको होइन, म त अब राणाकालमा जन्मेको हुनाले महेन्द्र चाहिँ एकदमै आँटी राजा, र त्यस बेलाको लागि चाहिँ ठिक राजा, किनभने संसारभरि त्यस्तो चलन थियो कि एकदलीय चलन थियो अनि डिक्टेटरसिप थियो, दुईटा, एउटा चाहिँ अमेरिकापट्टि एउटा चाहिँ रसियापट्टि थियो।
विकासवादी।
यता महेन्द्र राजा चाहिँ रसियापट्टि जस्तो अलिअलि कि इन्डिया पनि त्यस्तै थियो। एकदलीयतामा अलिकति उसले जबरजस्ती डिक्टेटरसिप चलाएर त्यस बेला त्यस्तै थियो र त्यो चलेर गऱ्यो भयो, चलाख पनि थियो। उसलाई भन्नुपर्छ ऊ चाहिँ साँच्चैकै केही गरौँ भन्ने मान्छे थियो कि गऱ्यो पनि हो, स्थापित संस्थागत संरचना स्थापित गर्यो, तर के को लागि गर्यो?
गर्नु पनि भयो,
राजा ठुलो हुनुको लागि मात्रै गर्यो, आफ्नो परिवारलाई सुरक्षित बनाउनलाई गर्यो।
त्यही आफ्नै आफू।
That was very very wrong. लोकतन्त्र मार्यो के। चुपचाप बिपीलाई सघाउँदै तैँले गर्न, जनताले गर्ने हो नि, तिमी हो जनता, बिपी मेरो तिमी साथी हो, म सघाउँछु नि, पछाडि गर, पृथ्वीनारायण शङ्का छोडिदेऊ, अब मिलेर देश बनाउनु पर्छ भन्ने भएदेखि साँधै खोपीको राजा बसिरहन्थ्यो कि अहिलेसम्म, केही गाह्रो थिएन।
तर जनताबाट इलेक्टेड भएको
त्यसपछि थुनथान गरेपछि न उसले गर्नु सक्यो न यता गर्नु दियो। वीरेन्द्र आयो तिलकबन्धनमा, अब बचाएको छ राजा महेन्द्रले गरिदिएको राम्रै लागेको छ, गर्दै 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 गर्दाखेरि त पछि त अब यही हाम्रो जस्तो हो, उसको स्वास्नी रिसाउनु थाल्यो, भाइहरू रिसाउनु थाल्यो, यही ज्ञानेन्द्र कति धेरै उसको विरोध, धीरेन्द्रको त मेरै अगाडि 100% हो नि त।
होइन, उहाँलाई असफल पार्न त ज्ञानेन्द्रै लाग्यो भन्ने छ नि त। हामीले किताबहरूमा पढ्दाखेरि त्यही भेट्छौँ।
मैले भने परिवारै हो, परिवारै हो, विरोध गरिरहन्थ्यो त यो भएन त्यो भएन। अब किनभने उनीहरूलाई पनि चाकरी गर्नु जान्छ। म जस्तो घिउवेवाला, घिउ खानेवालाले त म कसलाई भन्दाखेरि रानीलाई भन्दा हुन्छ कि ज्ञानेन्द्र भन्दा कि वीरेन्द्र भन्दा कि धीरेन्द्र भन्दा हुन्छ कि राजालाई भनेर भन्नुहोस्, सर प्रेसर दियोस् भनेर मेरो स्वार्थ पुरा गर्नलाई भनिन्छ। हामी जस्तो 3 करोड छन्, त्यस कारणले यो मान्छेलाई प्रेसर भएर ऊ चाहिँ बिलखबन्धनमा एकदमै अलमलमा परे। मान्छे सोझो थियो, गर्नु पनि कोसिस गरेकै हो, नराम्रो गर्नु खोजेकै हो होइन, खोजेकै होइन। तर के भयो भने अब महेन्द्रले चाहिँ लोकको जुन छ शक्तिलाई प्रयोग गर्नै सकेन, त्यही निरङ्कुश शासन लगाएर सेनाको वृद्धि गर्यो, पुलिसको वृद्धि गर्यो, पुलिस स्टेट भयो नि त, कर्मचारीको वृद्धि गर्यो। उसको रक्षाको संरचना, उसले राज्य रक्षाको र राजाको रक्षाको संरचना बनायो, तर जनताको विकास र जनताको चाहिँ पोटेन्सियल भन्छ नि, सम्भावनाहरू धेरैभन्दा धेरै मान्छेहरू चाहिँ यहाँ उत्पादनशील, धन कमाउने, ब्रेन कमाउने, आविष्कार गर्ने, इनोभेसनको कुराहरू गरिदिएको भएदेखि डेमोक्रेसी जान्थ्यो, सायद खोपीको राजा भइहाल्थ्यो, सघाउँथ्यो नि, सँगै गरौँ न भनेर चाहिँ जान्थ्यो होला, ढुङ्गा बोक्नु जान्थ्यो होला राजा। आज कहाँ गएका छन् राजा, चाहिँ कुलो बनाउनु गएको छ अरे राजा, ठिक छ ल, प्रधानमन्त्रीले सघाउँदैछ अरे राजा, होइन आज कहाँ जाँदैछ अरे, त्यस्तो भनेर मान्छे जस्तो भएर काम गर्दै त महाराज खडु प्रभु प्रभु सरकार विष्णुको अवतार भइसिन्छ भनेर त्यो घिवेहरूले चाहिँ तेलेहरूले चाहिँ गर्दै गरेपछि त मै पनि घरिघरि के तपाईँ त भगवान् रूपी भन्छ, घरिघरि त्यसो हेर्छु कि भगवान् रूपी भनेर बुझेपछि मान्छेको रूप भएपछि सबै ठिक हुन्छ।
सँगै जानु भएको छ।
तर अब यो मैले भन्ने हो, मेरो विचार हो, म त अब के भन्ने त्यो मैले एउटा गुहे मान्छे, म त
अब जुन यो आन्दोलन चलेको छ, मैले छोटो जुन यो आन्दोलनका दृश्यहरू देखिरहेको छ, राप्रपाले फेरि अर्को ठुलो आन्दोलनको आयोजना गर्दैछ होइन। अस्ति सत्ताधारी दलले पनि गरे, प्रतिपक्ष दलले पनि गरे। यो आन्दोलन जुन देखिरहेको छ, दलहरू जसले जे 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 मुभमेन्टहरू गरिरहेका छन्, यसको नतिजा चाहिँ के आउँछ जस्तो लाग्छ?
हरेक आन्दोलनको नतिजा राम्रो हुन्छ। म मैप्रति आन्दोलन गरिरहेको छु, कुरै छैन नि, यो त समाजको आन्दोलन हो नि त। राप्रपाले होस् कि कुनै पनि दलले आन्दोलन, कुनै पनि व्यक्तिले, कुनै पनि समूहले आन्दोलन, आन्दोलन भनेकै नयाँ आविष्कार हो के।
ए, अगाडि बढ्ने आन्दोलन हो,
आन्दोलन भनेकै गति हो नि, आन्दोलन नभए त केही त हुँदैन। तपाईँ आफैप्रति आन्दोलित नभइकन त केही त परिवर्तन हुँदैन।
तर यहाँ त एउटा आन्दोलन अगाडि बढौँ भन्ने छ, एउटा आन्दोलन पछाडि जाउँ भन्ने छ।
होइन होइन, त्यो त यसो छ, कस्तो छ भने कहिलेकाहीँ काकतालीले फेल हुन्छ के कहीँ कुराहरू, गल्तीले राजा आइहाल्यो भने त्यो धेरै टिक्दैन। मैले भनेको छु नि, गल्तीले राजा आयो भने 10,000 मान्छे मरेको थियो, 2 लाख मर्छ। किनभने राजा त जन्मले हुन्छ। अब जन्मले भएको त तपाईँ गोली ठोकेर मार्नु पर्यो, जुझ्दाखेरि अब सेना 2 लाख छन्, अनि त्यसपछि जनताहरू 3 करोड छ। त्यो युद्ध हुँदाखेरि जस्तो भनौँ न अब 8, 10, 10, 11 जना के अरे माओवादीहरू बिना हतियारको मान्छेले 5 लाख सेनालाई त जित्यो नि त, 1 लाख सेनालाई प्रहरीले त जित्यो नि त, विचारले लड्ने हो। त्यसले गर्दाखेरि अब अर्को चाहिँ राजा आयो भने मलाई जहाँसम्म लाग्छ अलिक शक्तिशाली राजा ज्ञानेन्द्र आइहाल्यो भने 10 वर्षभित्रमा 2 लाख मान्छे मरेर फेरि चेन्ज आइहाल्छ। डेमोक्रेसी त त्यो त मान्छेको समानताको ऊ हो नि त, समानताको जग हो नि त।
आइहाले पनि 10 वर्ष टिक्लान् र 10 वर्ष टिक्लान् र आइहाले पनि
बढीमा त्यति हो, तर 2 लाख मान्छे मर्छ, किनभने त्यो 10 वर्ष पनि टिक्दैन कि। समानताको जग नै लोकतन्त्र हो त। अब तपाईँ मभन्दा तल हुन चाहनुहुन्छ? को चाहन्छ?
अहिलेको यो युगमा।
त्यही त मैले भने एआईले कोही तल छैन भनिरहेको, कोही नजान्ने हुँदैन। अब अहिले त नजानेर पो 100% मान्छेको हातमा स्मार्टफोन छ सबै। मैले भने नि हार्वर्ड, अक्सफोर्ड, क्याम्ब्रिजदेखि लिएर आइन्स्टाइन, टेस्लादेखि लिएर सबै महात्मा गान्धी, बुद्ध सबै यहाँ छ। अनि हामी चाहिँ झोला बोकेर फेरि स्कुल जान्छौँ, कलेज जान्छौँ, अनि टिचर खोज्छौँ होइन। त्यस कारणले यो कुराहरू छ कि त्यसले अब यो कसैले ढाँटेर सक्दैन। यदि अहिले भर्खर आउँदैछ, अब आएपछि सबै छ्याङछुङ हुन्छ नि, कसले कसलाई पत्याउने, कसले कसलाई राजा मान्ने, कसले कसलाई नेता मान्ने। नेता होइन, हाम्रो त भोट दिएको, तँलाई काम गर भनेर पो दिएको भोट भन्दै भन्दैन, ठाडै भन्छु नि म। तैँले मेरो काम गर्छ भनेर पो मैले भोट दिएर तँलाई कर तिरेर भात खुवाउँदैछु, मलाई हप्काउँछस् भन्छु के म। अब भन्ने त्यो मसँग क्षमता छ, लोकतन्त्रै त्यही हो। राजा आयो भने त खोज्छस् थुनिदिउ भनेपछि त अब हजुर भन्नु पर्यो।